अस्पतालले पाँचथर हिलिहाङ गाउँपालिका 7 सुभाङ घर भएकी पूर्व छापामार अनुपा राईको शरीरमा 15 वर्ष अघि लागेको गोलीको निशुल्क उपचार गरिदिने भएको हो। उनको शरीरमा लागेको गोली निकाल्न जति खर्च लागे पनि अस्पतालले निशुल्क उपचार गरिदिने व्यवस्था मिलाइएको अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले जानकारी दिनुभयो। अनुपालाई 24 वैशाख 2059मा सङ्खुवा सभाको चैनपुर युद्धमा गोली लागेको थियो। उनको टाउको र देब्रे छातीमा लागेको छर्राले अहिले धेरै पीडा दिन थालेको छ। पटक पटक माओवादी सरकारमा गए पनि धेरै नेताहरूलाई आफ्नो पीडा सुनाए पनि कतैबाट उपचारका लागि पहल नगरिएको गुनासो उनको छ। निजी क्षेत्रको अस्पतालले आफ्नो उपचारमा चासो देखाएको प्रति उनले खुसी व्यक्त गरिन्।
अहिलेसम्म मैले आशा गरेको थिएँ, अपेक्षा गरेको थिएँ होइन। अब मलाई चाहिँ पार्टीले हेर्ला या सरकारले हेर्ला, अहिलेसम्म चाहिँ मैले यत्रो दुःख गरेको छु, लडाइँ गरेको छु भनेर चाहिँ अब अपेक्षा गरेँ होइन। मलाई अब पार्टीले हेर्नु त हेरेको थियो होला, अब कुन दृष्टिकोणबाट हेरेको थियो होइन। त्यही भएर अहिले चाहिँ पार्टी चाहिँ अब सरकारमा गएको हिसाबले गर्दाखेरि म फिल्ममा आएर पत्रकार चाहिँ अब ऊहरूसँग होइन सम्पर्क गरेर यसरी चाहिँ अब न्युजमा अब चाहिँ अब फेसबुकमा समाचारमा लाएर होइन म यहाँसम्म आउन सफल भएँ। अब उहाँ गिरी सरले चाहिँ होइन मलाई चाहिँ अब दुर्गा सरले मलाई चाहिँ अब सम्पर्क गर्नुभयो, तपाईँ यहाँ आउनु, उहाँको चाहिँ अब म तपाईँको चाहिँ अब उपचार गर्छु भनेर भन्नुभयो र यहाँ आइपुगेँ होइन। अब मलाई चाहिँ लाग्छ अहिलेसम्म सरकारले नगरे तापनि उहाँले गर्नुभएको छ र मलाई चाहिँ अब गर्नुहुन्छ भन्ने नै आशा छ होइन।
अस्पताल प्रशासनका अनुसार मंगलबार उनको शरीरमा भएका गोलीका छर्राहरू निकालिनेछ। अस्पतालका वरिष्ठ सर्जन पङ्कजराज नेपालले टाउको एउटा र घाँटीको दुईवटा छर्रा सुरुमा निकालिने जानकारी दिनुभयो। शरीरका अन्य भागमा अरू छर्राहरू भए पनि यी छर्राहरूले पीडा दिएका कारण हाललाई दुईवटा टाउको र घाँटीको छर्रा मात्र निकालिने भएको छ।
उहाँको चाहिँ दाहिनेपट्टिको दिमागमा चाहिँ गोली छ, जसले गर्दाखेरि उहाँको देब्रेपट्टिको पुरै समस्या छ। जिउ लाटो हुने, धेरै काम गर्न थाले। घाममा विशेष के हुन्छ भन्दाखेरि गोलीहरू मेटलको हुन्छ अनि मेटल चाहिँ तात्छ। धेरै घाममा बसेको छ वा धेरै त्यो तातो हुने छेउमा काम गरिरहेछ, चुलोमा लामो समयसम्म काम गरिरहेछ भन्दाखेरि जिउ तात्ने क्रममा गोली तात्छ र मेटलको जुन त्यो तापले चाहिँ त्यो दिमागलाई असर गर्छ। त्यो असरको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ घाममा बढी हिँडेको बेलामा वा चाहिँ आगोको छेउमा बढी काम गरेको बेलामा चाहिँ त्यो समस्या बढेर जान्छ।
युद्धकालमै पाँचथरका तत्कालीन छापामार मनकुमार राईसँग पार्टीभित्रै विवाह गरेकी अनुपाका श्रीमान 4 वर्षदेखि मलेसियामा छन्। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।